ल साथीहरू, आज हामी यहाँ आइपुग्यौँ। अब यहाँबाट ओह्रालो गयो भने चाहिँ हाम्रो गाडी रोकेको पार्किङ जहाँबाट हामीले भिडियो सुरु गरेको थियौँ त्यहाँ पुग्छ है। हाम्रा धरमपत्नीहरू पनि यहाँनिर थाकेर आउनुभयो बिचरा। मेरो ब्लगले गर्दाखेरि बहिनी पनि थाक्यो, यहाँ हाम्रो भाइ पनि थाक्यो।
थाकेर पसिना चाहिँ
गाडी हाम्रो लागि खानापिना सबै गरेर पनि यसरी हिँडेर आइदिनु भयो। दुईजनालाई पनि धेरै धेरै धन्यवाद। सँगै बस्नुहोस् त दुईजना।
धन्यवाद धन्यवाद त दिनु पर्दैन हामीलाई।
दुईजना हाम्रो भाइ र
होइन,
तपाईँहरू सिलगढीमा आउँदा नि,
बहिनीलाई एकदमै हृदयदेखि धन्यवाद।
हाम्रो चाहिँ भिडियो नबनाउनु।
भिडियो नबनाउनु भन्दैछ, तर अब यति धर्म गर्ने मान्छेहरूलाई देखाउनु पऱ्यो नि त है, कति धर्म गरेको छ।
तपाईँहरू चाहिँ सिलगढी आउँदा हामीलाई पनि
खल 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 खल।
कस्तो राम्रो आर्ट गरेछ हेर्नु हेर्नु।
यतिकै छोडेको कि
पिकनिक पोइन्टहरू पनि रहेछ यो है।
पिकनिक खाएर नि छोडेको।
हेर्नुहोस् न, रियल जस्तै देख्दो रहेछ नि झलस्स हेर्दाखेरि त। हेर्नुहोस् न कस्तो दामी देखेको, हेर्नु न, हेर्नु न कति दामी जग्गा बनाइदिएको छ है। तपाईँहरूलाई कस्तो लाग्यो अनि तपाईँहरू को को आउनुभएको थियो यहाँ, तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला। अनि आउनु चाहनुहुन्छ भने पनि बिजनबारीबाट मेगीटार भन्यो भने चाहिँ साह्रै टाढो छैन रहेछ, त्यही 20 मिनटदेखि 25 मिनटको दुरीमा रहेछ। अहिले मैले आउँदाखेरि घडी हेर्दै आएको, 25 मिनट जस्तो लाग्यो। अनि अति नै सुन्दर ठाउँ, रमणीय अनि शान्त वातावरण भएको ठाउँ रहेछ। यो माथिको चाहिँ अब डाँडा चाहिँ वरिपरिको भ्यू चाहिँ राम्रो देख्दो रहेछ, त्यसले गर्दा हामी जाँदैछौँ है। अब हरेक चिजको डिटेलहरू तपाईँहरूलाई देखाउँदैछु। मेगीटार आइपुगेको छौँ है। धेरै पहिलादेखिको सपना थियो, अनि आज मेरो यहाँ शिवकुमार सुब्बा मेरो साथी, मेरो भाइले चाहिँ आज लिएर आएको छ। अनि बहिनीले है, दुईजनाले, हामी दुईजना दाजु भाउजूलाई चाहिँ यहाँ लिएर आएको छ। मेगीटारको दृश्यहरू म तपाईँहरूलाई देखाउँछु। यो सबै देखिराख्नु भएको चाहिँ मेगीटार आउनुभयो भने चाहिँ यो चाहिँ पार्किङ रहेछ। हेर्नुहोस् न, यति ठुलो पार्किङ रहेछ। पार्किङको चाहिँ कुनै प्रब्लमै छैन रहेछ है। मौसम पनि एकदम चिसो, हल्का मजाको एकदम सुहाना छ। अनि यहाँ तपाईँहरूले यो बोर्ड हेर्नुहोस् है, गोल्डन प्रिन्स मेगीटार होमस्टे भनेर लेखेको रहेछ है। अनि यहाँ होमस्टेहरू पनि छ। यदि कोही बस्नु चाहनुहुन्छ या बस्ने गरेर आउनुहुन्छ भने चाहिँ यस्तो मजाको छ। यो चाहिँ इन्ट्रेन्स हो। अनि हामी गयो भने चाहिँ दुईवटा बाटो रहेछ, यताबाट पनि जान्छ, यताबाट पनि जाँदो रहेछ है। तपाईँहरू आउँदै जानुहोस्। यति मजाको शान्त वातावरण, शान्त ठाउँ है। तपाईँहरूले मेरो आवाज सुन्नुहुँदै होला आशा गर्छु।
यो
यो चाहिँ होमस्टे रहेछ है। अनि यति मजाको एकदम सफा खाले हेर्नुहोस् त कति मजाको देखेको छ। यो बाकलहरूले, अब यो काठको बाकलले बनिएको डिजाइनमा यस्तो मजाले बनाएको रहेछ है। फिनिस्ड पनि एकदम एकदम मजाको अब। अनि यो अर्को पनि छ यहाँ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् है, हेर्नु न कति मजाले बनाएको छ बाकलको।
किचन अनि रुम, यतापट्टि किचन, यता रुमहरू।
हेर्नु न किचन, यो किचन हो। ए त्यहाँ लेखी पनि राखेको रहेछ नि त है, किचन। अन्त गेस्टहरूलाई चाहिँ अलाउ छैन रहेछ त्यहाँ। यतापट्टि चाहिँ रुम रहेछ। अनि अब यता गयो भने चाहिँ हामी फेरि मेगिटारको,
यहाँ चाहिँ यस्तो मेगीटारको यति केही छैन यता त, र पनि
तिमीले पनि बताइदेऊ अलिकति है यसो, किनभने तिमीलाई ज्यादा थाहा छ नि त होइन, बताउँदै हिँड न।
होइन, म त के भन्नु, अब यो यता त केही छैन। यो त मेगीटारकै एरिया हो। यता यो हाम्रो होमस्टेकै छेउको, यहाँ पनि बनाउँदै नै थियो होमस्टे नै अगाडिपट्टि, तर त्यहाँ चाहिँ अहिले उनीहरूले रोकिरहेछ अहिले काम।
यो चाहिँ अच्छा, हामी जानुपर्छ यताबाट हो।
होइन, अहिले चाहिँ यता सिर्फ यता घुमाएको मात्र
ए अच्छा अच्छा, ए कस्तो हल्का चिसो मजाको मौसम है।
तपाईँ।
हेर्दै जानुहोस् है साथीहरू, कस्तो दामी लाग्यो तपाईँहरूलाई।
यो चाहिँ नोरको है हो, ए अप्पर नोर भेगपट्टि देख्ने जग्गा यो चाहिँ। अब उता अप्पर नोर बस्ती एरिया हुन्छ, त्यहाँपट्टिको दृश्य यहाँबाट चाहिँ देख्न सकिन्छ।
आमामा भ्यू त है, अझै अलिकति यो स्ट्रमले गर्दाखेरि अलिक मधुरो देख्दो रहेछ नि त है।
अब यहाँ हाम्रो घर हो दाजु, हाम्रो घर उयो हो पर हेर्नु, भाइको घर उयो हो, भाइको घर
कुन चाहिँ?
पज गर्नु नि।
उयो हरियो उयो त्यो हो, ऊ पर मेरो माइत गाउँ चाहिँ ऊ पर हो, पर हेर्नु मुकेश दाजु,
ए यहाँनिर कुन
पल्लो डाँडा
पल्लो डाँडामा सेतो घर छ नि ठुलो, त्यति माथिल्लोपट्टि हो, आनन्देन हो।
चाहिँ यो है? ए यो घर चाहिँ, यो घर चाहिँ अब आमा बाबा भनौँ पुरानो घर। अब अहिले त बहिनीको घर तल बिजनबारीमा पनि छ, तर पुरानो घर चाहिँ यहाँ रहेछ।
मेरो माइत छ ऊ परको
त्यो पारी देखेको ग्राउन्ड चाहिँ कुन चाहिँ हो?
घले गाउँ घर आनन्देन हो, त्यहाँदेखिको उतापट्टि त्यहाँदेखि किजोम हो, त्यहाँदेखि नयाँ बस्ती,
घले गाउँ, उसको गाउँ किजोम,
अच्छा, यो चाहिँ घले गाउँ है।
हजुर
अनि यो तल यतातिर देखेको चाहिँ
यिनीहरू गैरी गाउँहरू हो, त्यहाँदेखि नयाँ बस्ती किजोम
आनन्देन, त्यहाँदेखि यो डाँडा रहेछ नि किजौमा
कि जाउँ है।
नयाँ बस्ती, त्यहाँदेखिको उँधो गोर्काटा, त्यहाँदेखि उता पस्यो भने चाहिँ गोकरहरू लङदोहरू भेट्छ।
उतापट्टि छ।
ए अच्छा अच्छा,
यो मुनि चाहिँ उयो के भन्छ नयाँ बस्ती स्कुल पनि देख्दैछ, पर हरियो हरियो पनि देख्दैछ नि।
रुखको पछाडि कुन चाहिँ? ए अँ, त्यो हरियो र कालो कालो छाना भएको है, यस्तो दामी देख्दो रहेछ।
फेरि काउलोको बोट देखेकै आउनु त।
अझै यो स्ट्रमले गर्दा धुलो पुरा भइरहेछ नि त है।
त्यसले गर्दा
यतातिर पनि त राम्रो देख्थ्यो होला अब यो हेर्नु न अब।
राम्रो देख्छ नि।
अनि हजुरहरूले एउटा कुरो याद गर्नुभयो कि भएन है, मैले तलदेखि देखाउँदै लिएको, यहाँ हेर्नुहोस् इस्कुसको मचन चाहिँ अब यति बिग्न रहेछ यहाँ भनेपछि कति चाहिँ इस्कुस फल्छ होला यहाँनिर। अब हामीले तल सिलगढीतिर किन्दा पनि कहाँको इस्कुस हो भने कैँजलेको हो भन्छ नि, त्यही इस्कुसहरूको मचन चाहिँ यहाँ रहेछ, हेरिहाल्नुहोस्। यति बिग्न रहेछ, यति बिग्न रहेछ है। अब हामी मेगीटार है, मेगीटार जाँदैछौँ।
मेगेटर
अब तपाईँहरूलाई त्यहाँ देखाउँछु कस्तो रहेछ है, दामी छ भन्छ अब। तर अब अहिले चाहिँ मान्छेहरू छैन होला, तर मलाई चाहिँ यस्तै ठाउँहरू मनपर्छ, शान्त। यस्तो अर्ग्यानिक चिजहरू हेर्नु, अब यहाँ कसैले खाँदैन है। हेर्नुहोस्, आरुचा भन्छ यसलाई हामीले चाहिँ।
आटो
अब हजुरहरूले के भन्नुहुन्छ हेर्नु, कस्तो मजाले फलेको रहेछ हेर्नुहोस् त। यो चाहिँ हो मेगीटार, हेर्नु न कति मजाको देखेको छ हेर्नुहोस्, पुरा फलेको रहेछ। एउटा चाखी पनि दिनु पऱ्यो है, कस्तो रहेछ भनेर। ल साथीहरू हेर्दै जानुहोस् है, हामी मेगीटारको दृश्य पनि देखाउँछौँ। अनि आज हामी चारजना चाहिँ शिव र बहिनी अनि यो मेरो वाइफ, सबैजना हाई हेलो भनिदिनुहोस् मेरो अडियन्सहरूलाई।
हेलो दिदी, हाई गरिदिनु अरे हौ।
यहाँ हेर्नु न, भैँसीको सिङहरू क्या मजाले राखेको रहेछ हेर्नुहोस्।
भैँसीको होइन भेडाको
भेडाको हो, अँ भेडाको मजाले बनाएर राखेको रहेछ, दामी।
मजा मजाको ठाउँ छ दिदी। गोलपत्ता भनेको देखेको?
देखेको त मैले, खाएको पनि मैले।
अब पर जाउँ है। ल साथीहरू हेर्दै जानुहोस् है, म परको दृश्य देखाउँछु तपाईँहरूलाई।
अब चाहिँ
गुराँसहरू फुलिसकेका छन्, चाँप पनि रहेछ यहाँ है।
साँप गुराँस
यहाँ हेर्नु न, कस्तो मजाले फुलेको थिएछ नि। चाँप गुराँस हुने ठाउँ भनेपछि अब चिसै हो अलिकति है, तर अहिले चाहिँ एकदम दामी रहेछ मौसम।
उयो फुल्यो।
अब यो एन्जेलियाहरू त यस्तो मजाले फुलेको छ, हेर्नु न,
खोइ बहिनी, यो त खै
हेर्नुहोस् त।
अरे दबाई अरे है, अहिले माथि पाउँछ जङ्गलमा पनि, अहिले मैले खोजिदिन्छु।
रुखमा त हुन्छ त्यस्तो त।
दबाई अरे यो है, घाउहरू जाति हुन्छ अरे हौ।
यो पहिला दबाई त भन्थ्यो त, यी
यहाँ रहेछ यी यी नरिवल भन्छौँ नि हामी त यसलाई त, सानोमा त नरिवल भनेर खान्थ्यौँ।
बोकिराख न।
खोइ सोनाम रहेछ नि।
हजुर, यो त नि अस्ति कुनै के बिमारको अरे हौ, खानुपर्ने।
दबाई अरे।
सानोमा पुरा खान्थ्यौँ त हामीले। हजुर,
यो चाहिँ दबाईहरू देखाउ त म, हेर्नुहोस् न, यो चाहिँ दबाई अरे पाइल्सको।
पाल्सको।
ए ल साथीहरू हेर्दै जानुहोस् है सबैजनाले, म देखाउने कोसिस गर्छु है।
बहिनी, कुखुराहरू खै माथि
मान्छे कहीँ गएको भाउजू छ नि यहाँको भाउजू दाजु।
ए।
ल साथीहरू यो चाहिँ हो रहेछ मेगीटार इको टुरिज्म यो भित्र है।
योभित्र।
अनि यहाँबाट ओह्रालो गयो भने चाहिँ कैँजले बजार पुग्दो रहेछ। अब यहाँबाट हामी भित्र पस्दैछौँ। यो पार्किङ एरिया अघि हामी आएको। अनि यो भित्रको दृश्य चाहिँ, यो ठाउँ चाहिँ एकदमै खर्च गरेर बनाएको रहेछ। तर अलिकति दुःख चाहिँ के लाग्यो भने सुरुमै मैले भित्र त हेरेको पनि छुइनँ, अलिकति यहाँनिर मेन्टेनेन्स चाहिँ गर्नु छोडेको जस्तो लाग्यो मलाई। किनभने अब यो टिकट काउन्टर हो है, टिकट काउन्टरको हालत यस्तो भएको रहेछ। यस्तो सुन्दर ठाउँ बनाएको थियो यस्तो मजाको डाँडामा, अनि यति खर्च गरेर, तर अब हेर्नुहोस् न यस्तो भएको रहेछ। अब भित्र टाइल्स धरी लगाएको रहेछ हो रुमतिर। तर अब त्यही त हो है, कुनै पनि चिजलाई बनाइसकेपछि त्यसलाई मेन्टेनेन्स भएन भने त्यस्तै हुन्छ। जो मैले तपाईँहरूलाई देखाइरहन्छु पुरानो ठाउँहरू, यो चिजहरू हेर्नु न कति मजाले स्याहारेको थियो होला पहिला। अब यसरी फुलहरू हेर्नु कति मजाले फुलिरहेछ। यो फुलहरूले पनि भनिरहेछ हामीलाई बचाऊ, हामीलाई बचाऊ भनेर। तर के गर्नु अब हेर्नुहोस्, अब यो बाटो चट्टै बनाएर दुईपट्टि फुलहरू फुलिरहेको भए कति दामी दामी चाहिँ देख्थ्यो होला, अब कति सुन्दर देख्थ्यो होला। तर अब यस्तो छ अवस्थाहरू। त्यसले गर्दा मलाई चाहिँ यो मेगीटार धेरै पहिलादेखि सुनेको, अनि स्पेसली thank you चाहिँ हाम्रो शिव भाइ अनि बहिनीलाई है, उहाँहरूको आफ्नो गाडीमा तेल हालेर उहाँहरूले हामीलाई यहाँसम्म ल्याइदियो, घरमा खाना पनि खिलायो। उहाँहरूको खाना खिलाएको पनि मैले तपाईँलाई देखाएँ है, घर पनि देखाएँ। अब यस्तो मजाले हेर्नु न, अब स्याहारै छैन र पनि यति मजाले फुलिरहेछ। अब अगाडि मजाको अब एउटा टावर चौर जस्तै छ है, ग्राउन्ड जस्तै छ।
ग्राउन्ड हो
अब यहाँ पहिला पहिला चाहिँ प्रोग्रामहरू हुन्थ्यो
हमेसा हुन्छ विन्टरमा।
विन्टरमा है।
हिजो अस्ति पनि भएको त न्यु इयरमा स्त्री ब्यान्ड आएको थियो नि यहीँ
स्त्री ब्यान्ड यहीँ आएको है।
नेपालको स्त्री ब्यान्ड।
त्यस्तो हुँदो रहेछ र यो मेन्टेनेन्स त किन नगरेको हो है?
यो खासमा अब गाउँको मान्छेले नै त कहाँ गर्नु सक्छ, उनीहरूलाई पनि एउटा इम्प्लोइ हुनु पऱ्यो नि, यहाँनिर पाउनु पऱ्यो,
अब कुनै पनि अब सोर्स छैन भने त सक्दैन नि त।
उनीहरूले पाउनु पऱ्यो।
गाउँघरको मान्छेलाई त अब आफ्नो घरको काम गर्नु कि है।
अब त्यही त
यस्तो दामी दामी फुलहरू फुलेको रहेछ हेर्नु न, साह्रो मजाले रोपिदिएको थिएछ नि हौ फुलहरू हेर, यस्तो माया लाग्दो भएको रहेछ। बाटो पनि त यति राम्रोसँगले बनाइदिएको रहेछ। नि जरायोहरू हेर त माथि हौ, बिस्यार भएको रहेछ। तर जग्गा चाहिँ दामी लाग्यो मलाई। हेर्नुहोस् साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई? अब यो ठाउँ चाहिँ मेन्टेनेन्स भइदिएको भए कस्तो चाहिँ देख्थ्यो होला। अब हेर्नुहोस् न, आम्मा ऊ माथि छ नि रहेछ मन्दिर, ऊ माथि होला है। हेर्नुहोस्, यो हो मेगीटारको दृश्य। अनि त्यहाँ माथि लेखी पनि राखेको रहेछ मेगीटार भनेर। हेर्दै जानुहोस् है तपाईँहरूले,
यहाँ ग्राउन्ड स्टे छैन, म तपाईँलाई बोल्नु न
यसको बारेमा बताइदेऊ न। म चलिरहेछ ल,
लगेरै हो त। मुकेश
क्या दामी हेर्नुहोस् न। अब यो ठाउँ चाहिँ यस्तो भएको रहेछ है। अब यस्तो मजाले यो अब सुरुमा बनाउ कस्तो देखेको थियो होला हेर्नुहोस् त,
डाउट लाग्छ कि तलबाटै
हेर्नु न दामी रहेछ।
म हेरिबस्छु नि त। हामी यहीँ नोर्कै हो कि तर बिजनबारी बस्छ।
दाजु चाहिँ माथि कमानको हुनुहुन्थ्यो, सिलगढी बस्नुहुन्थ्यो क्या दाजु, भ्लग बनाउँदै आउनु। आउनु दिदी, बस्नु एकछिन।
कस्तो लाग्यो तपाईँहरूलाई हेर्नुहोस् न। आमामा मलाई चाहिँ राम्रो लाग्यो, तर अब यो मेन्टेनेन्स छैन रहेछ, त्यो चाहिँ दुःख लाग्यो। हेर्नुहोस् यस्तो दामी, अब यहाँ प्रोग्रामहरू हुँदाखेरि कस्तो दामी देख्छ होला हेर्नुहोस् न। आमामा अझै देखाउँदै जान्छु म तपाईँहरूलाई, हेर्दै जानुहोस् है।
लाउँथ्यो है हामीले।
यहाँ हेर्नुहोस् न, I love मेगीटार भनेर लेखेको रहेछ। कस्तो दामी देखेको हेर्नु न। आमा
ए
यस्तो दामी जग्गा छ हेर्नु न, यस्तो टार रहेछ है। यहाँ प्रोग्रामहरू हुँदो रहेछ, त्यसले गर्दा यस्तो देखिरहेछ है।
ए बहिनी पनि रहेछ नि त।
यस्तो दामी जग्गा रहेछ यहाँ।
घुमाउँदै थियो त्यहाँको।
भाइहरूको आफन्तहरू पनि भेटेँ यहाँ है।
नदेखेको जस्तो भइसक्यो।
यो बाटो दामी, पहिला इन्टरनेटमा त कस्तो राम्रो देखेको थियो यो बाटो त, हेर्नु त कस्तो राम्रो देखेको।
बाटो क्या दामी है।
यस्तो सुन्दर ठाउँमा आइयो आज हामी। हेर्नुहोस् I love मेगीटार है। अब हामी फेरि
ऊ माथिबाट हिँड्दै आउँदा स्लो मोसनको आउनु पर्थ्यो यहाँ त।
जाउँ न, गएर आउँ न त, जाउँ न, गएर आउँ न त एकछिन।
अब यहाँ फोटोहरू पनि खिच्ने भन्दैछ है। भिडियोलाई म एकैछिन काटेर चाहिँ फेरि फोटो सेसन आफ्टर चाहिँ फेरि म रेकर्ड कन्टिन्यू गर्छु। फोटोग्राफी गर्नुको लागि चाहिँ अति नै सुन्दर ठाउँ रहेछ नि त हो। हेर्नुहोस् न जतै पनि यहाँ दुईजना आउँदैछ हौ, दुईजना दिदीबहिनी हो। अब यत्तिकै मेन्टेनेन्सै छैन र पनि यति दामी देखेको छ हेर्नु न, हेर्नु न कति दामी जग्गा बनाइदिएको छ है। तपाईँहरूलाई कस्तो लाग्यो अनि तपाईँहरू को को आउनुभएको थियो यहाँ, तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला। अनि आउनु चाहनुहुन्छ भने पनि बिजनबारीबाट मेगीटार भन्यो भने चाहिँ साह्रै टाढो छैन रहेछ, त्यही 20 मिनटदेखि 25 मिनटको दुरीमा रहेछ। अहिले मैले आउँदाखेरि घडी हेर्दै आएको, 25 मिनट जस्तो लाग्यो। अनि अति नै सुन्दर ठाउँ, रमणीय अनि शान्त वातावरण भएको ठाउँ रहेछ। यो माथिको चाहिँ अब डाँडा चाहिँ वरिपरिको भ्यू चाहिँ राम्रो देख्दो रहेछ, त्यसले गर्दा हामी जाँदैछौँ है।
यतिकै छोडेको कि
पिकनिक पोइन्टहरू पनि रहेछ यो है।
पिकनिक खाएर छोडेको
हेर्नुहोस् न, रियल जस्तै देख्दो रहेछ नि झलस्स हेर्दाखेरि त। हेर्नुहोस् न कस्तो दामी देखेको हेर्नु न, यस्तो दामी दामी जग्गा यो सबै।
एरिया सबै अहिले जाने हामी गजिबेर देखेन
ए त्यही त, हेर्नुहोस् न यस्तो दामी दामी हगरहरू बनाइदिएको रहेछ। तर अब यहाँनिर त्यही हो, अब यो भत्किसकेको रहेछ हेर्नु त, मेन्टेनेन्सै छैन रहेछ नि हौ। साह्रै राम्रो दृश्य देख्दो रहेछ यहाँबाट। हेर्नुहोस् उ तल I love my guitar लेखेको ठाउँहरू, एरिया पनि ठुलो रहेछ नि त है।
ठुलो नि
टुरिज्मको लागि चाहिँ सही, एकदम सही ठाउँ रहेछ।
यो पहिला चाहिँ भ्यू पोइन्ट बनाएको थियो माथि, अब अहिले चाहिँ छैन।
यो माथि
यो के बनाएको छ?
हेर्नुहोस् न, ओह्रालोको दृश्यहरू हेर्नुहोस् कति सुन्दर देखेको छ है। अब यहाँ हेरिहाल्नुहोस्, यहाँ हेर्नु त यस्तो मजा मजाको ठाउँहरू, यस्तो दामी निक्लेको छ हेर्नु त। सबै टुटफुट भइसकेको रहेछ हेर्नुहोस्, कस्तो दामी देखेको हेर्नु न साथीहरू, कति दामी दामी थिएछ हेर्नुहोस् त। उहाँहरू चाहिँ मजा लिँदैछ है, सुन्दरताको मजा लिँदैछ बहिनीहरूले।
हामी चाहिँ यस्तो
बहिनी केही भन्नु छ है विषयमा?
केही छैन, हाम्रोमा आउनुभयो तपाईँहरूलाई यसो हाम्रो गाउँको हरियो परियो देखाउनु मात्रै तपाईँहरूलाई ल्याएको, बचपनको यादहरू।
बचपनको यादहरू।
खाने यतै हुन्छ, यहीँ प्रोग्राम हेर्छ हो।
पिकनिक स्पोट पनि रहेछ नि त यो है।
यहाँबाट राइट साइड अब फेरि मन्दिरतर्फ जाने।
अघि हामी आएको बाटो चाहिँ यो हो, अनि अब हामी जाँदैछौँ यताबाट। यता चाहिँ मन्दिरको बाटो रहेछ। यो मन्दिर पुरानो मन्दिर हो।
बहुत पुरानो मन्दिर हो।
यो मन्दिरको पनि अलग्गै आफ्नो कथा होला नि है, तर अब
अब यति साह्रो मलाई त थाहा छैन हो, तर पहिला हामी सानो हुँदाखेरि साधुनी बोजू एक्लै बस्नुहुन्थ्यो क्या त्यो
पुरानो चाहिँ हो है। पूजा गर्ने बस्ने है,
पूजा गर्ने कन्याउने हो, त्यत्तिकै बित्नुभयो।
अहिले त छैन होला नि है। ल साथीहरू हेर्दै जानुहोस् है, म सबै अब यसरी भिडियो रेकर्ड गरिराखेँ भने धेरै लामो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई जग्गा जग्गाको देखाउँदै जान्छु मेन मेन पोइन्टहरू। Keep watching. यत्रो ठुलो एरिया चाहिँ अब यसरी टाइल्स लगाएर हेर्नु त, पार्किङ टाइल्स जस्तो यो है, मजाको वकिङ टाइल्स यति खर्च गरेर बनाएको। यसलाई किन चाहिँ मैले त्यही भन्नु खोजेको कि किन चाहिँ अब मेन्टेनेन्स गरेन। हेर्नुहोस् न यस्तो मजा मजाको जग्गा जग्गामा यसरी पोइन्टहरू राखिदिएको छ रेस्ट गर्ने।
अघि चढेको डाँडा यहाँ माथि
अघि हामी यो माथि डाँडामा थियौँ, अब फेरि हामी यता जाँदैछौँ है। यस्तो सुन्दर सुन्दर ठाउँहरू हेर्नु, यति कति खर्च लाग्यो होला यहाँ बनाउनु। त्यो खर्च लागेको अनुसार सायद यो बाहिर भए त अब चलेन कि है टुरिज्म, त्यसले पनि हुनसक्छ।
होइन, कम्प्लिट उयसमा हो भने त चल्ने हो मेन्टेनेन्समा त। यसलाई अब बरकरार राख्नुपर्ने थियो नि त एकदम।
त्यही चाहिँ मेन प्रब्लम चाहिँ त्यो भयो है।
अब यहाँनिर यत्रो ठुलो एरियामा रेखदेख गर्ने पनि त त्यत्तिकै फ्रीमै त बस्नु सक्दैन नि सबले आफ्नो,
आफ्नो नोकरी गर्नु पऱ्यो, ड्युटी गर्नु पऱ्यो, घरको काम गर्नु पऱ्यो है।
या त फेरि उनीहरूलाई यहाँ पर्मानेन्ट उयो गर्नु पऱ्यो, यसकै लागि स्यालेरी दिएर त्यो।
त्यसरी स्यालेरी दिएर राख्नु पऱ्यो है, तब मान्छेले मन लगाएर काम गर्छ। स्थानीय बासिन्दाहरूको पनि यसमा केही दोष छैन, किनभने उहाँहरूले चाहँदा चाहँदै पनि यस्तो भएको हो यो।
अब यहाँबाट पारिपट्टि हेऱ्यो भने आज अलिक धुन्दो छ।
अब यो
यो सुम्बुक हो, उतापट्टि उता डाँडा सुम्बुक, मुनि गुर्दुम पर्छ, झेपी, लामा गाउँ, सालेबुङ माथि छेक कुहिरोले।
पारिदेखेको है, यो चाहिँ झेपी हो।
यहाँ मुनि झेपी पर्छ, यता लामा गाउँ, त्यसकै मुनि खोजमा झेपी पर्छ।
अच्छा,
यस्तो भएर गुर्दुम, गुर्दुम भएर माथि पर सुम्बुक, सुम्बुक भएर पर लोधोमा निस्किन्छ।
आमा देखाइहाल्नु होला है डिटेल, किनभने उहाँलाई चाहिँ यो डाँडादेखि लिएर पाखा पँधेरो सबै थाहा रहेछ है। अब उहाँ चाहिँ यहीँ जन्मिएको, अब आफ्नै गाउँ, त्यसले गर्दाखेरि पनि मलाई पनि सजिलो भयो भिडियो बनाउनुको लागि। यसरी सेक्युरिटी लाइटहरू पनि लगाएको थिएछ हेर्नुहोस् है, तर अब अहिले दुःखको कुरो पोल मात्र छ है।
अहिले
अनि अब तपाईँले पार्किङ हामी हिँडिरहेको छौँ, हेर्नुहोस् कहीँ बिग्रेको छैन अहिले पनि स्थगित आफ्नो ठाउँमा स्थिर छ। त्यो पनि एकदमै काम चल्ने हालतमा भनौँ न होइन। हेर्नुहोस् त, अब यस्तो हावाघरहरू त जग्गा जग्गा बनिएको रहेछ नि, बहुत रहेछ। ऊ माथि पनि देखिहाल्नुभयो तपाईँहरूले है। हेर्नुहोस् न, साह्रै सुन्दर ठाउँ रहेछ, यो देख्नुभयो होला।
यहाँ पर्छ
ल साथीहरू हेर्दै जाउँ है, अगाडि हामी जहाँसम्म देखाउन सक्छौँ देखाउँछौँ। तपाईँहरूको काम हो सबैजनाले लाइक सेयर कमेन्ट गर्ने है।
ऐँसेलु पनि रहेछ यहाँ त।
अब यहाँनिर हेर्नुहोस् न, यो मेरो साथीले चाहिँ ऐँसेलु टिप्दैछ कि, पाकेको पनि रहेछ है, पाकेछ, मजाले पाकेछ यी ऐँसेलुहरू। यो हाम्रो सानोको साथी हो ऐँसेलु पनि है, सानोमा बहुत खाएको हामीले।
पहिला चाहिँ निकै सप्रेको हुन्थ्यो, अहिले चाहिँ
अब अहिले चाहिँ अलिकति मौसम पनि ठिक छैन, त्यसले गर्दा पनि अलिक कचल्टिँदै गएको रहेछ ऐँसेलु पनि। हेरिहाल्नुहोस्, हेर्नुहोस् कस्तो दामी देखेको यहाँबाट। अघि हामी यहीँ गएर चाहिँ त्यो बन्दरहरू भएको ठाउँ चाहिँ यो हो। हेर्नुहोस् कस्तो दामी देखेको यहाँबाट, कति सुन्दर देखेको है।
इको टुरिज्म मेगीटारको एरिया चाहिँ यति ठुलो रहेछ हेर्नुहोस्। आज हामी सबै घुमेर माथिल्लोपट्टि आइसकेको छौँ। अब तल सिधा झऱ्यो भने चाहिँ ग्राउन्डमा पुग्छ है, पार्किङमा
पर माथि निकै छ एरिया अझ
अझै छ है। मन्दिर कति टाढा छ मन्दिर?
छ, अब पुग्नै लागेको छ माथि।
हामी मन्दिरको नजिकमा पुगेको रहेछौँ। म पनि फर्स्ट टाइम आएको हो यो ठाउँ। तर यो ठाउँ चाहिँ अब यो बाटोको चाहिँ साह्रै माया लाग्यो मलाई। हेर्नुहोस् न,
तपाईँले सबैजनाले कमेन्ट गर्नुहोस् ल कस्तो लाग्यो भ्लग भनेर। हरेक 100-100 मिटर 50-50 मिटरको दूरीमा चाहिँ यस्तो रेस्ट, अब यस्तो मजा गजिबो भन्छ होला है, गजिबो पनि भन्छ होला है।
गजिबो गजिबो
अनि हावाघर रेस्ट गर्ने ठाउँ, त्यहाँसम्म जाने धरी टाइल्स लगाइदिएको रहेछ हेर्नुहोस् न। तर अब स्याहारै छैन, हेर्नु कति माया लाग्दो देखेको यो फोटोमा। साइड साइडमा यसरी धुप्पीको पेडहरू पनि लगाइदिएको रहेछ। सेक्युरिटी लाइटहरू पनि हरेक ठाउँमा लगाएको थिएछ पहिला त है।
अब यहाँ जङ्गल जग्गा भयो,
यो डल्लै एकचोटमा सफा भइदिन्थ्यो, दामी हो नि यो ठाउँ त।
बहुत राम्रो छ नि।
हेर्नु यस्तो मजाले चाहिँ घुमाएर बनाइदिएको थिएछ। तर अब हेर्नु न कति राम्रो देखेको छ हेर्नुहोस् त बाटो। तपाईँहरू पहिला को को आउनुभएको थियो मेगीटार बिजनबारीदेखि माथि है? अब तपाईँहरूले धेरैले कमेन्ट गर्नुहुन्छ होला, यस विषयमा केही भन्नुहुन्छ होला भनेर आशा राखेको छु।
कमेन्ट आइहाल्छ।
अब मैले यही मात्रै देखाइरहने, भिडियो लामो पनि हुन्छ अनि अब बोरिङ पनि हुन्छ होला हजुरहरूलाई, त्यसले गर्दाखेरि मैले चाहिँ काट्दै काट्दै देखाउँदैछु जग्गा जग्गाको पोइन्टहरू, तपाईँहरूले हेर्दै जानुहोस् है। अब हामी मन्दिर छेउमा पुगेपछि फेरि म तपाईँहरूलाई त्यहाँको दृश्य देखाउनेछु। यहाँ हेर्नुहोस् त यति सुन्दर तरिकाले बनाइदिएको रहेछ। अब यो ठाउँमा यो टाइल्सहरू यति टाढो अब कसले बोकेर ल्यायो होला है, अब कसको मेहनत होला हेर्नुहोस् न। अनि अब यो हरेक बाटोको छेउछेउमा यसरी गुराँसहरू रोपेको छ। अब यो पनि त त्यसै उम्रेको होइन होला है। अब यहाँको सबै बासिन्दाहरूको मेहनत चाहिँ मान्नुपर्ने छ। अनि यहाँ हेर्नुहोस् कति दामी देखेको छ हेर्नुहोस् त, बसौँ बसौँ लाग्दो। तर अब यो सबै विषय भएकोले गर्दाखेरि चाहिँ अलिकति माया लाग्दो देखेको रहेछ। यो बनाउनु चाहिँ जिटिएले बनाइदिएको है,
जिट्यो होला, पर बोट त जिटेको होला, गोर्खा ट्यालेन्ट
जिटिएले बनाइदिएको। तर अब किन चाहिँ यो देखरेख छैन? अब यसमा कसको के गल्ती अब त्यो हामी त भन्न सक्दैनौँ। हामी त एज अ ब्लगर हामी तपाईँहरूलाई इन्फर्मेसन मात्रै दिन सक्छौँ होइन। तर यस विषयमा गहिरोमा चाहिँ मलाई पनि थाहा छैन। अनि यो कहिले बनिएको भन्ने कुरामा पनि हामी अन्जान छौँ। तर अब साह्रै पुरानो चाहिँ होइन यो
मेगीटार चाहिँ पुरानै जग्गा हो पहिल्यैदेखि नै।
मेगीटार चाहिँ अब पहिलादेखि नै यो पिकनिक स्पटै है, घुम्ने ठाउँै हो। यसलाई डेभलप चाहिँ गर्नु खोजेको हो, तर अब डेभलप हुनु सकेन यो।
पानीको ठुलो प्रब्लम भयो कि यो गाउँमा
हुनसक्छ पानीहरूको प्रब्लमले गर्दा पनि होला है, किनभने यो एकदम हाइटमा छ, पानी त पाउने कुरा आउँदैन रहेछ यहाँ होइन, त्यो पनि हुनसक्छ एउटा। तर अब मान्छेले कस्तो कस्तो प्रब्लमहरू त सल्भ गर्छ, त्यो पानी त केही होइन नि अब गऱ्यो भने त होइन र।
छ अझै
तर अब अरू पनि केही कारणहरू हुनसक्छ, या त अब यो राम्रोसँगले फस्टाउनु सकेन, या फेरि यो राम्रोसँगले डेभलप हुन सकेन, एडभर्टाइजिङहरू भएन, त्यो पनि हुनसक्छ। धेरै कारणहरू छ अब जो चाहिँ हामीलाई थाहा छैन कतिवटा कारणहरू। यो मेरो मनको कुरा मात्रै सेयर गरेको हजुरहरूलाई, त्यस्तो हुनसक्छ भनेर। अब मन्दिर चाहिँ एकदमै दामी देखिरहेको छ, माथि कस्तो सुन्दर देखिरहेको छ हेर्नुहोस् न।
त्यही जग्गामा जाने हो।
हामी चाहिँ यही ठाउँमा जानुको लागि चाहिँ यति मेहनत गरेर हिँडिरहेछौँ। तपाईँहरूलाई अब।
देखाएको दृश्य कस्तो के लाग्यो? हाम्रा म्याम साहबहरू पनि आउनुहुँदैछ यहीँ, बिचराहरू थाकी पनि सक्नुभयो होला।
पुरा थाक्नु भयो अरे क्या त।
हाम्रो लागि गुलदस्ता बनाउँदै आउनुहुँदैछ दुईजना। हामीलाई अहिले गुलदस्ता दिने अरे।
तर उब्री गुलदस्ता देखाउनु भयो माथि।
गुलदस्ता दुईजनाले बनाउँदै आउँदैछ। ल साथीहरू हेर्दै जानुहोस् है तपाईँहरूले। फाइनली हामी चाहिँ मन्दिर आइपुग्यो साथीहरू। यहाँनिर वासरुम रहेछ, तर अब त्यही त हो है, स्याहार सुसार छैन, युजै छैन, पानीको दुःख।
पानी
अनि यहाँ मन्दिर चाहिँ यस्तो ठाउँमा पनि यति सुन्दर तरिकाले बनाएको रहेछ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँ है। अब कति मजाको स्वच्छ अनि अति पुरानो मन्दिर अरे भन्छ यो, बाजे बराजुदेखिको। अब यो मन्दिरको वरिपरिको दृश्य पनि हेरौँ एकपल्ट। मन्दिर आउनु लागिलाई चाहिँ मेहनत गरेर आउनुपर्छ भन्छ, आज चाहिँ त्यो पुरा भयो जस्तो लाग्यो मलाई। निकै हिँड्यो हामी है। हेर्नुहोस् न, मजाले बनाएको थिएछ अब, तर यसलाई याद नगर्नाले गर्दा चाहिँ यस्तो भएको रहेछ। शिव टेम्पल रहेछ नि त है यो। वाह कति राम्रो देखेछ हेर्नुहोस् न। हजुरहरू कसैले पहिला यस मन्दिरको विषयमा सुन्नुभएको थियो भने कमेन्ट गर्नुहोला। यो चाहिँ हाम्रो मेगीटारको पुरानोभन्दा पुरानो मन्दिर। अनि यो मन्दिरको वरिपरि हामी घुम्दैछौँ। शिव मन्दिर रहेछ यो है। अगाडिको दृश्य यहाँनिर देख्नुहुन्छ नि तपाईँहरूले, अति सुन्दर अति पवित्र ठाउँ।
यो चाहिँ लक गरेको छ।
अनि भित्र चाहिँ हामी जान सक्दैनौँ किनभने यो चाहिँ ताला लगाएको रहेछ।
र पनि म बाहिरबाट अलिकति गेटबाट हेर्ने कोसिस गर्छु है। यस्तो ठाउँहरू अब पवित्रसँगले राखेन भने अलिकति उयो पनि हुन्छ है। हेर्नुहोस्, जय महादेव। तपाईँहरूलाई म यहाँबाट देखाइदिन्छु, हेर्नु कति मजाले बनाएको रहेछ। तर अब यहाँ चाहिँ कोही पनि आउँदैन होला नि त है, पूजा गर्नु आउँछ होला त्यही एका दुक्का है।
आउँछ पूजा गर्नु आउँछ कोही।
अनि यहाँको दृश्य चाहिँ यस्तो दामी देखेको छ। अनि हामी आएको बाटो चाहिँ यो हो। हामी चाहिँ बाई वक किन आएको भने अब यहाँ मन्दिर छ भनेर पनि हामी हिँडेर आएको हो। अनि तपाईँहरूलाई पनि भित्रभित्रको ठाउँहरू देखाउनु पर्ने थियो, त्यसले गर्दा पनि हामी चाहिँ हिँडेर आएको हो।
अझै माथि तल तर लाग्छ
यो माथिल्लो तल पनि रहेछ है, दुइटै लक रहेछ। एक्चुअलमा चाहिँ यहाँ गाडी पनि आउनु सक्दो रहेछ यहाँनिर।
उताबाट आउँछ।
अघि हामी पार्किङ देखाएको थियो तपाईँहरूलाई, त्यहाँबाट आउँदो रहेछ। तर भित्रभित्रको बाटोहरू चाहिँ हजुरहरूलाई म देखाउन सक्थिनँ, त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ सर्टकट बाटो भन्दा पनि अब उकालो खडी चढाइ हिँडेर आएको हो। अब हेर्नुहोस् न, यति मजाको ठाउँ रहेछ यी, के भन्नु अब तपाईँहरू खुदैले हेर्नुहोस् सबैजनाले है। अति सुन्दर तरिकाले बसेको ठाउँ रहेछ यो। यो चाहिँ शिव मन्दिर हो होइन?
खास मन्दिर पुरानो यो
अच्छा, यो बादमा बनाएको।
यो पछि
तपाईँले यहाँ देख्न सक्नुहुन्छ पुरानो मन्दिर चाहिँ यता रहेछ।
त्यो खास पुरानो हर साल हुन्छ पूजा।
खास पुरानो मन्दिर चाहिँ यो भनेर भन्नुहुँदैछ है। यहाँ हर साल पूजा हुने गर्छ अरे
पुरा गाउँको मान्छेहरू सबै आउँछ।
यहाँनिर है। यहाँ गाउँको मान्छेहरू सबै आउनुहुन्छ अरे। अनि यहाँनिर हाम्रा बुद्ध भगवान्को पनि मजाको स्ट्याचु राखेको रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु त कति सुन्दर देखेको छ, हेर्नुहोस् न। यता जानु दिन्छ? यता दिँदैन होला है, बाहिर बाहिर जाउँ हेरौँ न उतापट्टि है।
कता यता माथि दिन्छ त, केही त छैन।
छैन केही घरहरू रहेछ है।
त्यही घर त्यही तल हाम्रो घर।
ल साथीहरू, आज हामी यहाँ आइपुग्यौँ। अब यहाँबाट ओह्रालो गयो भने चाहिँ हाम्रो गाडी रोकेको पार्किङ जहाँबाट हामीले भिडियो सुरु गरेको थियौँ त्यहाँ पुग्छ है। हाम्रा धरमपत्नीहरू पनि यहाँनिर थाकेर आउनुभयो बिचरा। मेरो ब्लगले गर्दाखेरि बहिनी पनि थाक्यो, यहाँ हाम्रो भाइ पनि थाक्यो।
थाकेर पसिना चाहिँ हरायो।
गाडी हाम्रो लागि खानापिना सबै गरेर पनि यसरी हिँडेर आइदिनु भयो। दुईजनालाई पनि धेरै धेरै धन्यवाद। सँगै बस्नुहोस् त दुईजना।
धन्यवाद धन्यवाद त दिनु पर्दैन होइन है।
होइन,
हाम्रो भाइ र बहिनीलाई एकदमै
तपाईँहरू सिलगढीमा आउँदा
हाम्रो चाहिँ भिडियो नबनाउनु।
हृदयदेखि धन्यवाद। भिडियो नबनाउनु भन्दैछ, तर अब यति धर्म गर्ने मान्छेहरूलाई देखाउनु पऱ्यो नि त है, कति धर्म गरेको छ।
तपाईँहरू चाहिँ सिलगढी आउँदा हामीलाई पनि लगाउनु
यस्तो खल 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 खल।
कस्तो राम्रो आर्ट गरेछ हेर्नु हेर्नु।
ल साथीहरू, आजको मेगीटारको ब्लग चाहिँ यस्तो थियो।
यहाँ माथि
अनि मैले मन्दिर देखाएँ, दर्शन गर्नु चाहिँ पाएनौँ, अफसोसको कुरा, ताला लगाएको रहेछ। अनि यहाँबाट अब हामी ओह्रालो फर्किँदैछौँ।
यो पुरानो।
अनि पुरानो मन्दिर पनि यहाँ देखाएँ तपाईँहरूलाई मैले। यहाँ ठुलो पूजा हुन्छ अरे हर साल। अब यो पुरानो मन्दिर भनेपछि अब त्यसै पनि पवित्रै हुन्छ मन्दिर त है। अनि अब पुरानो भनेपछि इतिहास बोकेकै हुन्छ। अब हामी यहाँबाटबाट ओह्रालो जाँदैछौँ। तपाईँहरूलाई आजको मेरो यहाँसम्मको ब्लग कस्तो के लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला है।
फोटो खिचेर अब दिदीले।
ल हुन्छ, मेरो यति लामो भिडियोमा अन्तसम्म बसिदिनु भएकोमा हजुर सम्पूर्णलाई लगायत हाम्रो यहाँ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ।
सिलगढीमा नानी।